गरेकोमा केही कुरा छ भने सोध्नुहोस्। अनि आज चाहिँ अब सुरु गरौँला 41बाट, होइन सर? एकछिन कुरौँ।
हुन्छ, केही समस्या छ भने सोधौँ है।
सर त्यो के भन्छ, त्यो मेन बिमको सट्टामा होइन कोलुमको नाम आइरहेको छ, के गर्ने त्यो? सबमा त्यही आइरहेको छ प्लानमा।
प्लानमा
हजुर।
म स्क्रिन सेयर गरिदिएँ है त।
ए हुन्छ सर, म पख्नुहोस् ल, म होस्ट बनाउँछु तपाईँलाई। हस् सर, सुरु गर्नुहोस् अब।
यो सबै बिमहरूमा चाहिँ कोलम आइरहेको हो।
हजुर सर।
त्यो हो भने चाहिँ तपाईँले के गर्नु पर्यो भने यहाँनिर चाहिँ यो क्विक ड्र भन्नेमा गएर चाहिँ यहाँ चाहिँ तपाईँको कोलम भइरहेको थियो होला, त्यही भएर त्यो सबै कोलम भयो।
होइन सर, मेन बिम नै छ सर त्यहाँ पनि लेखेको।
मेन बिम नै लेखि, यहाँ चाहिँ मेन बिम लेखेर यहाँ चाहिँ कोलम आइरहेको हो।
हजुर सर।
कपिल सर,
हजुर
एउटा क्वेसन है, यो हामीले कोलम बिम बनायो नि,
हजुर,
केही गरी हाम्रो यहाँ डबल पनि पर्न सक्छ नि त, कोलम डबल एकै ठाउँमा डबल चोटि दुईचोटि।
त्यो पनि म भन्दैछु, यहाँ चेक गर्ने भनेरै मैले यहाँ स्क्रिन सेयर गरेको खास।
ए हस् सर, हस्। कसरी थाहा पाउने भनेर कि यो चाहिँ
जस्तो पहिला कसले सोध्नु भएको थियो उहाँको एन्सर दिएँ है त मैले। यो जसको चाहिँ यो सबै बिमहरू यहाँनिर चाहिँ उसै छ, कोलम के अरे बिम छ, तर यहाँ कोलम देखाएको छ भने रिप्लेस गर्न पनि पाइन्छ। सबलाई सिलेक्ट गर्ने। साथीहरू आइराख्नु भयो, मैले एड गर्दाखेरि अलिक ढिलो हुनसक्छ है। यो प्रोपर्टिजमा चाहिँ सुरुमा बिम सिलेक्ट गरौँ, त्यसपछि गएर एकचोटि अझै सिलेक्ट गरिदिउँ त। त्यस्तो हुँदैन भने यहाँनिर गएर तपाईँहरूले यो सिलेक्ट भन्नेमा गएर यो प्रोपर्टिजमा गएर चाहिँ फ्रेम सेक्सनलाई सबैलाई उस गर्न पनि सकिन्छ, सबै सिलेक्ट गरेर
होलमा सिलेक्ट हुन्छ होइन यसरी गर्दा चाहिँ सर?
है। अहिले हाम्रो केही पनि बिग्रेको छैन। सिम्पली के गरिदिउँ भने अब सबैले त्यो डिफ्रेन्ट मेथडहरू छ, जस्तो यहाँनिर यो सबै सिलेक्ट, तपाईँहरू यहाँ तल चाहिँ पहिला कन्फर्म गर्ने सबै अल स्टोरी छ कि छैन भनेर, त्यसपछि चाहिँ यो सबै बिमहरूलाई चाहिँ मैले अहिले सिलेक्ट गरिदिएँ भने यहाँ कोलम पनि सिलेक्ट भयो। यो बिमहरू मात्रै सिलेक्ट गर्नलाई यसरी सिङ्गल सिङ्गल सिलेक्ट गरेर तपाईँहरूले यहाँनिर गएर एसाइन गर्न पनि सक्नुहुन्छ। तर अहिले के गरिदिउँ भने हामीले केही पनि अहिले एक्स्ट्रा गरेका छैनौँ, सबैले चाहिँ अल स्टोरीमै राखेर, जस्तो मैले यो सबैलाई डिलिट गरिदिएँ अहिले है। अब चाहिँ म यहाँबाट गएर सुरुमा चाहिँ मेन बिम दिएर सबैलाई सिलेक्ट गरिदिन्छु, त्यसपछि कोलममा जान्छु र यहाँनिर पनि सबैलाई सिलेक्ट गरिदिन्छु र भयो कि भएन भनेर हेर्नको लागि चाहिँ फेरि अब्जेक्ट एसाइनमेन्टमा गएर फ्रेमको सेक्सन अहिले हामीले हेर्न खोजेको हो। यहाँनिर हेर्नुभयो भने मेन बिम भनेर देखिरहेछ।
सर अघि तपाईँले भन्नुभएको थियो नि क्विक ड्र गरेर फेरि गर्ने भनेर, त्यस्तो गरे होइन, बाङ्गो भयो त सब बिमहरू त आफै लाइनै बाङ्गो भयो।
तपाईँको यो चाहिँ अप्सन माथिको अप्सन चाहिँ गयो होला, है। माथिको अप्सनमा चाहिँ बाङ्गो जान्छ, यो क्विक ड्र भन्नेमा जानुभयो भने चाहिँ त्यस्तो हुँदैन।
सर यसलाई कसरी हटाउने? अब त के क्लिक नै भइरहेको छैन, कुनै कामै गरिरहेको छैन।
त्यसलाई एकचोटि स्केप गर्ने, त्यसपछि त्यतिलाई मात्रै सिलेक्ट गरेर चाहिँ डिलिट गरिदिने। जस्तो यहाँनिर
सर फेरि एकचोटि सुरुबाट भनिदिनु न यो।
यो सुरुबाट भन्ने,
हजुर, खुल्न ढिलो भयो कि त्यो।
हिजो हामीले ग्रिड डिफाइन पछि देखेको भनिदिन्छु है त। मैले अहिले यो सबै डिलिट गरिदिएँ है।
हस्।
ग्रिड डिलिट गरिसकेपछि सबभन्दा फर्स्टमा त तपाईँहरूले यो राइट साइडको कर्नरमा यो अल स्टोरीमा छ कि छैन भनेर यो कन्फर्म गरौँ। छैन भने चाहिँ त्यसलाई अल स्टोरीमा लगाउँ र यहाँनिर हाम्रो जुनसुकै प्लान भए पनि हुन्छ। अहिलेलाई अल स्टोरी गरिसकेपछि यो अटोमेटिक सबै स्टोरीमा चाहिँ ड्र हुन्छ। यहाँनिर यो अघि जुन प्रब्लम आयो त्यो चाहिँ यो ड्रले गर्दा हो है। जस्तो मैले यहाँनिरबाट यसलाई जहाँ पनि लान पाउँछु, अहिले बाहिर गरिरहेको छु। यसले चाहिँ इन्क्लाइनहरू सबै बनाउन मिल्छ। कहिलेकाहीँ हाम्रो ग्रिडमा नभएर कुनै कुनै बिमहरू कोलमहरू चाहिँ एङ्गलमा छ भने त्यो केसमा चाहिँ जस्तो अहिले अब तपाईँहरूले यहाँ हेर्नुभयो भने कलम सिलेक्ट भइरहेको रहेछ मेरो, त्यही भएर यो सबै कोलम बन्यो। त्यसमा पनि ख्याल गर्नुपर्छ है। अहिले हामीले युज गर्ने भनेको यताबाट सेकेन्ड अप्सन हो। सेकेन्ड अप्सन गर्दाखेरि चाहिँ यहाँ क्विक ड्रमा जाने, यहाँ टाइप अफ लाइन भनेको फ्रेम नै हो, प्रोपर्टी भनेको मेन बिम। अहिले चाहिँ हामी सबै मेन बिम दिँदैछौँ, त्यही भएर चाहिँ यहाँनिर गएर फेरि ह्याङ भयो। तपाईँहरूले 3D चाहिँ यसरी नदिनु होला है, जहिले पनि काम गर्दाखेरि चाहिँ हामीले 2D गर्नुपर्छ। जस्तो यहाँनिर हेर्नुभयो भने मैले अहिले यो सबैलाई सिलेक्ट गरेर यहाँ एसाइन गरेको भए चाहिँ सबै बिम पनि बिम नै हुन्थ्यो र कोलममा पनि बिम नै एसाइन हुन्छ है। डिलिट हुन एकदम टाइम लागिरह। चाहिँ यहाँनिर नदेखाए पनि यो आइरहेको हुन्छ। मैले अहिले चाहिँ सिधै ड्र गरेँ है। मेन बिममा गएर चाहिँ यसरी सबैलाई चाहिँ ड्र गरिदिएँ र भयो कि भएन भने चाहिँ 3Dमा हेर्छु, किनभने यहाँनिर 2D चाहिँ ह्याङ भइरह। अहिले हेर्नुभयो भने तपाईँले मेरो सबै बिमहरू चाहिँ यहाँनिर पनि ह्याङ भयो। यो मेबी मोडिफाई ग्रिडमै केही प्रब्लम आयो जस्तो लाग्यो। तपाईँहरूकोमा भयो? अघि कसले सोध्दै हुनुहुन्थ्यो भएन भनेर, उहाँहरूकोमा भयो?
भएन नि सर, खोइ के अप्सनै काम गरिरहेको छैन कि।
मोडिफाई गरिरहेको छु, त्यो पनि आइरहेको छैन। ह्याङ भएको सर त्यो।
ह्याङ भइरहेछ। यो 18मा चाहिँ अलिक बढी ह्याङ भइछ अरूभन्दा। मोडिफाई गर्नुभन्दा पनि सुरुमा चाहिँ त्यसलाई सबैलाई डिलिट गरेर गर्दा हुन्छ, त्यो फास्ट हुन्छ। मोडिफाईको लागि इन्डिभिजुअली सिलेक्ट गर्दाखेरि झन् बढी ह्याङ हुनसक्छ।
सर कसरी डिलिट गर्ने भन्नु नि। सर कसरी डिलिट गर्ने त्यो ग्रिडलाई?
डिलिट भनेको सिम्पली यसरी सिलेक्ट गर्ने सबैलाई अनि डिलिट गरिदिने। अरू कसैकोमा छ त्यो प्रब्लम? एकचोटि चेक गरौँ है। बिमको ठाउँमा कोलम, कोलमको ठाउँमा बिम एसाइन भएछ कि? अब चाहिँ हुन्छ है।
सर एकचोटि त्यो क्विक ड्र बिमको देखाइदिनु त, कहाँबाट गर्ने, मेरोमा भएन अहिले।
के भन्नुभयो?
क्विक ड्रबाट बिम एकचोटि देखाइदिनु त सर, यता यो लेफ्ट साइडमा।
ए हुन्छ, ल हेरौँ है त। यहाँनिर यो क्विक ड्र भन्नेमा जाने र यहाँ प्रोपर्टीमा चाहिँ मेन बिम सिलेक्ट गर्ने। यो मेन बिम सिलेक्ट गरेर तपाईँहरूले त्यसरी गाह्रो हुन्छ भने सिङ्गल इन्डिभिजुअली यसरी सिलेक्ट गर्दा नै हुन्छ है। यो क्विकको काम चाहिँ यसरी गर्दा नै हुन्छ। होइन मलाई सबै चाहिएको छ भन्नुहुन्छ भने तल मेरो अझै पनि सिमिलर स्टोरीमा गएको रहेछ, मैले यो अल स्टोरीमा राख्छु र त्यसपछि चाहिँ सबैमा चाहिँ सिलेक्ट गरिदिन्छु। भयो अब सबैजनाको
भयो सर।
भइसक्यो है। एकचोटि चेक गरौँ त सबैले, सबै ठाउँमा बिम कोलम चाहिँ एसाइन ठिक छ कि छैन, किनभने यहीँनिर चाहिँ मिस्टेक भएको छ भने हाम्रो पछि चाहिँ झन् प्रब्लम आउँछ चेन्ज गर्नलाई। यसरी 3Dमा गएर तपाईँहरूले एउटा कुनै कोलमको सेक्सनमा हेर्नुभयो भने 12 बाई 12 देखाइरहेछ, बिमको सेक्सनमा जानुभयो भने मेन बिम 9 बाई 14 को देखाइरहेछ है सबैकोमा। अब अघि एकजनाले भन्नुभएको थियो यो डबल कतै ड्र भएको छ कि के छ भनेर कसरी हेर्ने भनेर, त्यसको लागि चाहिँ स्यापमा चाहिँ प्रब्लमै छ हेर्नको लागि। इट्याबमा चाहिँ तपाईँहरू यहाँ डिस्प्ले के अरे एनालाइजमा जानुभयो भने यो एउटा चेक मोडल भन्ने छ र यो चेक मोडलमा क्लिक गरौँ र यो सबैलाई भनेको फ्रेम ओभरल्यापहरूदेखि लिएर जोइन्ट ओभरल्यापहरू सबैलाई चाहिँ सेलेक्ट अल गरेर चाहिँ ओके गरिदिउँ।
सर एकछिन फेरि भनिदिनुहोस् त यसको कुरा। एनालाइजमा जाने हो?
एनालाइजमा जाने, चेक मोडल भन्नेमा जाने। जस्तो अहिले मेरो model has been check, no warning message were generated भनेको मेरोमा चाहिँ कुनै पनि ओभरल्याप भएको छैन। ओभरल्याप हुन लागेको थियो, मैले फेरि डिलिट गरेर मिलाएको थिएँ। तपाईँहरूले पनि एकचोटि चेक गर्नु त। यो चाहिँ इट्याबमा एउटा राम्रो अप्सन पनि राखिदिएको छ। स्यापमा चाहिँ कुनै प्रब्लम आयो भने त्यो खोज्दा खोज्दै हैरान भइन्छ हामी। तर इट्याबले चाहिँ यदि कुनै वार्निङ छ भने यहीँनिर वार्निङको ठाउँमा कुन चाहिँ बिममा अथवा कुन चाहिँ फ्रेममा चाहिँ प्रब्लम आएको त्यो भनिदिन्छ। सबैको यो आयो, कसैकोमा वार्निङ आएको छ
छैन सर, ठिक छ।
भनेपछि कसैकोमा आएन भनेर बुझेँ है त मैले, कोही बोल्नु भएन भनेपछि। अब यहाँनिर हेरौँ है, म अरू फ्लोरहरूमा गइनँ किनभने अरू फ्लोरमा चाहिँ हाम्रो सबै तपाईँहरूले हेर्नुभयो भने सबैतिर वालहरू छ, सबैतिर चाहिँ कोलुम छ। तर टपको फोर्थ स्टोरीमा हेर्नुभयो भने चाहिँ यहाँनिर यो टेरेसको यति भाग चाहिँ यहाँ कोलुम पनि छैन, यो बिमको पार्टहरू पनि छैन है। त्यो भइसकेपछि अब हामी यो पार्टहरूलाई चाहिँ डिलिट गरिदिन्छौँ। त्यसको लागि अब चाहिँ के गर्छौँ भने प्लानको फोर्थ स्टोरीमा बसौँ र ओके गरौँ। यो भइसकेपछि अब एउटा कन्फर्म के गर्नु पर्यो भने यहाँनिर तपाईँहरूको सबैको अल स्टोरी भइरहेछ अघिदेखि। अब यहाँनिर यो अल स्टोरी गरेर यिनीहरूलाई डिलिट गर्न थाल्यौँ भने सबैमा डिलिट हुन्छ। त्यही भएर यो अल स्टोरी भन्नेलाई चाहिँ वान स्टोरीमा लैजाउँ र त्यसपछि चाहिँ हामीलाई नचाहिने जुन यो पोर्सन छ यो पनि डिलिट गरिदिउँ। यो पोर्सन हामीलाई यति चाहिँदैन, यो पनि डिलिट गरिदिउँ।
सर यतिखेर एकछिन भन्नुहोस् त, योभन्दा अलिकति थोरै अगाडि
सर हो त्यहाँ बुझेन सर, भनिदिनु न एकचोटि।
हजुर,
त्यो के भन्छ, त्यो डिलिट गर्ने अप्सनहरू के भन्दै हुनुहुन्थ्यो त्यतिखेर यहाँ बत्ती गयो एकछिन झ्याप्प।
डिलिटको कि एनालाइजवाला?
ए हो, त्यो टप पार्टलाई हटाउने कुरा गर्दै हुनुहुन्थ्यो नि
हो, टप पार्ट त्यही डिलिट गर्दैछु अहिले। हाम्रो तपाईँहरूले ड्रइङ हेर्नुभयो भने यो टप पार्टमा यति पार्ट चाहिँ छैन, यो चाहिँ टेरेसको पार्ट छ। त्यही भएर यहाँनिर चाहिँ हामी यो पार्टलाई चाहिँ डिलिट गरिदिन्छौँ।
सर। हामी कुन स्टोरीमा गएर बस्नुपर्छ? फोर्थ स्टोरीमा हो?
फोर्थ स्टोरीमा गएर चाहिँ वान स्टोरी मात्रै सिलेक्ट गर्ने अनि त्यसपछि डिलिट गरिदिने।
सर यो डिलिट गर्न सिकाइदिनु न।
डिलिट गर्नलाई सिम्पली सिलेक्ट गरौँ अनि डिलिट गरिदिउँ डिलिट अप्सनले।
साइडमा जस्तै राइटबाट लेफ्ट गएर आधी सेलेक्ट गरेर डिलिट गरिदिने होइन सर?
जस्तो यो सिलेक्ट भयो अनि डिलिट गरिदिने क्या।
सर सेलेक्ट भयो भने हाइलाइट केही पनि हुँदैन त्यसमा?
हाइलाइट हुन्छ, यो 18मा चाहिँ त्यो देखिँदैन, तपाईँहरूले डिलिट गर्नु त हुन्छ
हजुर, डिलिट त भइरहेछ, हाइलाइट चाहिँ भइरहेछैन सर।
त्यो है। जहिले पनि हिजो पनि मैले भनेको थिएँ, यसमा पनि अटोक्याड जस्तो छ, राइट साइडबाट सिलेक्ट गर्नुभयो भने छोइदिए मात्रै पुग्छ, तर लेफ्ट साइडबाट चाहिँ सिलेक्ट गर्न थाल्नुभयो भने चाहिँ होल कभर गर्नुपर्छ क्या।
कलमको लागि भन्नु त सर एकचोटि।
और सिम्पली यसरी बिमलाई छुँदा मात्रै पनि हुन्छ है, यो यसरी छुने अनि डिलिट गरिदिने।
कलमको लागि सर।
त्यहाँनिर डट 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 आउँछ, तर 18मा चाहिँ अलिकता यो भर्जनको अलिकता प्रब्लम चाहिँ छ, किनभने यो डाइमेन्सनहरू पनि एकदम क्लियर चाहिँ छैन
सर मेरो डिलिट भइरहेको छैन त।
भएको, डिलिट भइरहेको छैन।
सर यो मेरो लाइन मोड अनै भइरहेछ क्या यहाँ।
अलिकति ह्याङ भएर एकछिन लागेको होला टाइम, डिलिट त भइरहेछ।
अलि ढिलो हुँदो रहेछ।
डिलिट हुन्छ, एकछिन टाइम लाग्छ।
उहाँ पनि वेट गर्दै थियो सर, यहाँ हुन्छ कि हुँदैन भने।
यति भइसकेपछि हामीले 3D मा गएर हेऱ्यौँ भने अब चाहिँ हामीलाई नचाहिने पोर्सनहरू चाहिँ डिलिट भइसक्यो।
सर कलम चाहिँ कसरी डिलिट गर्ने हो?
कोलमलाई पनि सिलेक्ट गर्ने, यसरी त्यसलाई कभर हुने गरी सिलेक्ट गर्ने अनि डिलिट गरिदिने। र अहिलेलाई मैले यो सेक्सन भन्ने अफ गरिदिन्छु, किनभने त्यसले गर्दा अब हेरौँ है, यहाँनिर जस्तो अहिले हामीले यो सेक्सन अफ गरिदिएँ मैले, र अझै पनि हाम्रो भ्यू चाहिँ राम्रो आएको छैन। यो एक्ज्याक्ट जुन चाहिँ हामीले बिमको साइज कोलमको साइज दिएका छौँ त्यो अनुसारको हामीले भ्यू पनि गर्न मिल्छ। त्यसको लागि फेरि यो सेट डिस्प्ले अप्सनमै तपाईँहरू जानुभयो भने यहाँ एक्सट्रुड फ्रेम भन्ने छ। अहिले हामीले सेल चाहिँ गरिसकेका छैनौँ, त्यही भएर सेललाई गर्नु परेन। यो एक्सट्रुड फ्रेमलाई चाहिँ टिक गरौँ र एप्लाई गरिदिउँ।
सर तपाईँको आवाज पुरा काटिँदै आइरहेको छ, केही बुझिरहेको छैन।
सबैकोमा त्यस्तै आइरह।
होइन सर, राम्रो आएको छ हाम्रोमा, बुझिरहेछ।
राम्रै आएको छ सर।
बुझिरहेको छु सर।
उता इन्टरनेट कनेक्सन प्रब्लम होला।
क्युट भोइस आएको छ सर।
यो सेट डिस्प्ले अप्सनमा गएर तपाईँहरूले एक्सट्रुड फ्रेम भन्नेलाई चाहिँ टिक गरिदिनु भयो र एप्लाई गरेर ओके गरिदिनु भयो भने
ल है, खत्रै घर आयो सर।
त्यसपछि चाहिँ यसरी आयो होला है। तर अहिले के भयो भने मेरो कलम र बिमको साइज चाहिँ एउटै भयो, के अरे कलर चाहिँ एउटै भयो। त्यो हिजो डिफाइन गर्दाखेरि चाहिँ त्यो भएको हुनसक्छ, त्यही भएर मैले चाहिँ त्यहाँनिर गएर एकचोटि त्यसलाई हेर्छु है। मेन बिमको मोडिफाई
हाम्रोमा पनि सेम कलर आएको छ सर।
मैले यो कलरलाई चाहिँ अहिले रेडमा चेन्ज गरिदिएँ र ओके गरिदिएँ।
सर त्यसको लागि केमा जानुपर्ने अरे? डिफाइनमै गएर के गर्नुपर्छ?
डिफाइनमा गएर प्रोपर्टिजलाई चाहिँ मोडिफाई गरिदिने।
सर यसको सुरुबाट भन्दिनँ, मेरोमा अघि नेट अलिक स्लो भएर अड्केर आयो कि बुझिनँ।
ल हुन्छ है। यो भ्यू हेर्नको लागि चाहिँ तपाईँहरू यो सेट डिस्प्ले अप्सनको एक्सट्रुड फ्रेम भन्नेमा जानुभयो भने चाहिँ हुन्छ।
सर मेरो कलमको कलर रेड छ तर पनि यहाँ अर्कै कलर देखाएर किन?
यो तपाईँहरूको रिफ्रेस नभएको भएर हो, मेरोमा पनि देखाएन अहिले चेन्ज गर्दा पनि, अर्को पटक खोल्दाखेरि चाहिँ देखाउन सक्छ है।
मेरो पनि रेड छ, अर्कै देखाइरहेको छ।
किनभने त्यहाँनिर हामीले त्यो सबै जति पनि सिलेक्ट गरेका थियौँ सबै चाहिँ युनिक बनाउनकै लागि गरेको थियौँ, तर अहिले यहाँ देखाइरहेको छैन। सबैको यही छ।
सर यस्तो गरेर चाहिँ आयो सर, त्यो प्रपर्टिजमा होइन, माथि भ्यू कलर्स अफ भनेर छ नि, त्यसमा चाहिँ सेक्सन प्रपर्टिजमा गएपछि चाहिँ देखाइरहेको छ।
Same sir.
केमा?
त्यही सेट भ्यू प्रपर्टिजमै, सेट भ्यू अप्सन्समै।
हजुर, त्यो भ्यू बाई कलर्स अफ अब्जेक्ट्सलाई सेक्सन प्रपर्टिजमा चेन्ज गर्यो भने चाहिँ देखाइरहेको छ।
ए यसमा चाहिँ
हजुर।
ए
कुनमा sir?
View by colour of object भन्ने रहेछ यहाँनिर चाहिँ सेक्सन प्रोपर्टिज गरिदिउँ, पछि चाहिँ देखाएको छ।
A होला, सेलाउँदाखेरि नि कति। हजुर देखाएँ सर, देखाएँ।
अब दुइटै रेड आयो फेरि मेरो।
कहाँनिर अरे?
साथी एकछिन त्यो भनौँ त सरले कहाँनिर भन्नु सर, एकछिन त्यो भनिदिनुहोस् त
सर योभन्दा अलिकति अगाडिको
अनुराग भन्नु
सेट डिस्प्ले अप्सनमा गएर चाहिँ
भनिदिनु न मलाई।
कलरको लागि।
यहाँनिर सेट डिस्प्ले अप्सनमा गएर यहाँनिर अब्जेक्ट भन्ने छ, त्यसलाई सेक्सन प्रोपर्टिज बनाइदिउँ र यो त्यो उत्तिखेरै चेन्ज गरिदिउँ है। फेरि सुरुमै आउनु पर्ने हो खास।
हो सर, अहिले भयो।
अहिले रङ्गी चङ्गी आयो सर।
दुइटै दुइटै विन्डो तपाईँहरूले खोल्दै हुनुहुन्छ भने एप्लाई टु अल विन्डो गर्नु होला, दुइटैमा नै त्यही आउँछ है। भयो, यति सबैले गरिसक्नु भएको हो। अब चाहिँ हामी फेरि
सर मेरो भएको छैन, त्योभन्दा अलिकति अगाडिको भनिदिनु न, त्यो एडिट त्यो डिलिट गरेर गरेको थियौँ नि
डिलिट गर्ने पार्ट चाहिँ तपाईँको के हो भने यो पोर्सन हामीलाई चाहिँदैन, यो पोर्सन चाहिँ हाम्रो टेरेसको पोर्सन हो।
पछिको।
त्यही भएर चाहिँ फोर्थ स्टोरीमा बसेर
हजुर
फोर्थ स्टोरीमा बस्नु, त्यसपछि यहाँनिरको यो अप्सनलाई चाहिँ वान स्टोरीमा सेट गर्नु प्लानमा। अनि यहाँनिरको यो बिम, यो बिम, यो चारवटा बिम र दुईटा कलम चाहिँ डिलिट गरिदिउँ।
हजुर गरिसकेँ।
त्यो गर्ने बित्तिकै यो स्टोरीको मात्रै डिलिट हुन्छ,
हजुर हजुर
बुझ्नुभयो?
गरिसकेँ सर।
अब चाहिँ हामीले मेन बिमको पार्ट चाहिँ बनाइसकेछौँ र तपाईँहरूले हेर्नुभयो भने यहाँनिर यो गर्दाखेरि तपाईँहरूलाई स्क्रिनमा के छ, क्लियर छ?
हजुर सर, क्लियर छ सर।
क्लियर छ है? नभए मैले चाहिँ त्यही अघिकै अब्जेक्टबाटै हेर्छु है, त्यसमा अझै क्लियर देखिएला किनभने अलिक डार्क कलर छ त्यहाँ। अब चाहिँ हामीले बनाउन बाँकी भनेको सबै पोर्सनहरूमा चाहिँ बाहिर गएको स्ल्याबहरू बनाउन बाँकी छ, त्यसपछि यही ओभरअलमा पनि स्ल्याब हाल्न बाँकी छ, त्यसपछि यहाँ चाहिँ जुन हाम्रो सेकेन्ड्री बिम थियो त्यो सेकेन्ड्री बिम पनि हाल्न बाँकी छ है। अब त्यताको काम गरौँ। त्यसको लागि चाहिँ फेरि म प्लानमा गएँ र प्लानमा जाँदाखेरि अब चाहिँ हामी सिमिलर स्टोरीको युज गर्छौँ है। त्यही भएर स्टोरी 3मा जाउँ सबैजना। प्लानमा गएर चाहिँ स्टोरी 3लाई चाहिँ ओके गरौँ। र मैले अहिले यो एक्सट्रुड भ्यू पनि अफ गरिदिन्छु किनभने हामीले काम गर्नलाई चाहिँ गाह्रो हुन्छ यो एक्सट्रुड भ्यूले, जस्ट हेर्नलाई मात्रै हो।
सर फेरि हामी थ्रीमा गएपछि अल स्टोरीमा हेर्नुपर्ने होइन
स्टोरीको चाहिँ 3मा जाउँ है, प्लानको स्टोरीको 3मा जाउँ।
सर मेरोमा चाहिँ यो एउटा उयो नै डिलिट भएको रहेछ सर, बिमै डिलिट भएको रहेछ यसमा।
के कुरा कोलुम
हजुर, कलम होइन, बिम डिलिट भएको छ सर।
कुन पार्टमा?
यो 3 4 को बिचको पार्ट यो।
त्यहाँनिर गएर क्विक ड्रबाट बिम ड्र गरिदिनु न।
हुन्छ सर।
तपाईँ ल्यापटपबाटै हो?
हजुर सर,
ल तपाईँको स्क्रिन सेयर गर्नु त।
भयो सर, मैले गरेँ।
बनाएँ।
भइसक्यो?
हजुर।
सन्तले ह्यान्ड रेज गरिरहेको छ, केही कुरा छ?
होइन, मिस्टेक भयो सर।
ए
सर, यो कलममा यो ठ्याक्क त्यो ब्लू कलरको सानो सानो देखिया छ नि, मेरोमा त अति ठुलो देखिया छ।
के कोलम?
त्यो कलमको त्यो वरिपरि एउटा त्यो ब्लू कलरको रेक्ट्याङ्गल जस्तो छ नि त देखिरहेको।
यो कोलम?
यो कलम यसको साइज चाहिँ ठुलो छ।
ठुलो देखिरह। त्यसो भए तपाईँ यहाँनिर गएर यो डिफाइन भन्नेमा गएर सेक्सन प्रोपर्टिजको फ्रेम सेक्सनमा जानु, अनि जुन यो कोलम छ यो कोलम।